हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई चाहिँ रुवा मर्की ज्वरो लागिरहेछ। I hope अरू सबैजना सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु। New day new vlog, new day त के भनौँ, रात परिसक्यो, 6 बजिसक्यो। अनि फेरि पनि अब नेगेटिभ कमेन्ट आइहाल्ला, सुरुमै भन्न चाहेँ मैले आज चाहिँ पर्मिसन लिएको प्रुफसहित चाहिँ भिडियो बनाउन गइरहेको छु। कस्तो यो खै के जमाना आयो होइन, अब भिडियो बनाउँदा नि प्रुफ हजुरहरूलाई देखाएर गर्नुपर्ने। अनि आज फेरि पनि मैले एउटा रियाक्सन भिडियो लिएर आएको छु। यसको यो टपिकमा म पछि पनि कुरा गरौँला। अहिले चाहिँ रियाक्सन भिडियोतिर जाउँ। मनको भारी, यो चाहिँ हाम्रो अब फेरि प्यारो दाइ दिदी पनि भन्न नमिल्ने यताउता भनेर कमेन्ट आइरहेको थियो। दाइ दिदीहरूको चाहिँ आफ्नै स्टोरी, रियल स्टोरीमा बनेको मनको भारी भन्ने भिडियो चाहिँ आएको छ। अनि हजुरहरूलाई मैले चाहिँ आज नितु दिदीलाई कल पनि गरेको थिएँ। हजुरहरूलाई प्रुफको लागि कल गरेको चाहिँ म कलेजमै थिएँ। अनि सो मैले चाहिँ त्यो रेकर्ड गर्न पाएन। मसँग हुन्छ नि, मसँग म्यासेज छ। हजुरहरूलाई मैले प्रुफको लागि त्यो म्यासेजको स्क्रिनसट पनि साइडमा राखिदिउँला। के गरी अहिले टाइम मिल्यो भने दिदीहरूको कल उठ्यो भने चाहिँ म तपाईँहरूलाई कल रेकर्डिङ पनि के अरे कल रेकर्डिङ पनि गरेर चाहिँ हजुरहरूलाई म सुनाउने छु। पर्मिसन मागेर भिडियो अपलोड गर्नेछु। किनभने अस्ति मलाई नेगेटिभ कमेन्टहरू आइरहेको थियो। त्यस्तो नेगेटिभ कमेन्ट आयो मैले त्यति धेरै जोड त दिँदिनँ, तर अलिकति नराम्रो कतै कतै चाहिँ लागिरहेको थियो। अनि मैले त्यो कमेन्टहरू डिलिट गरिदिएँ, 3-4वटा आएको थियो। मलाई त्यस्तो फेरि म त्यस्तो हतपत राख्दिनँ पनि। अनि मैले आफू क्लोज छु, म उहाँहरूसँग नजिक छु, म उहाँहरूको यो हो त्यो हो भनेर सबै कुरा खुलाएर हजुर उहाँहरूसँग बोल्दै पछिको भिडियोहरू ल्याएर हालेर प्रुफ देखाउन जरुरत मलाई लागेन। मैले उहाँहरूलाई सपोर्ट गरे हो। उहाँहरू रियाक्सन भिडियो उहाँहरूले बनाऊ भन्ने मैले बनाएको हो। यसमा सोध्नु अरूले पनि बनाइरहनु भएको थियो, सोध्न जरुरत छ जस्तो मैले ठानेको थिइनँ। मैले तपाईँहरू कमेन्ट आएपछि मैले कमेन्टको स्क्रिनसटसहित दिदीहरूलाई पठाएर सोधेको थिएँ, भिडियो डिलिट गरिदिउँ भनेर। अनि दिदीहरूले मलाई सम्झाउनु भएको थियो। त्यो बारेमा त्यतितिर त्यो छोडिदिउँ। अब चाहिँ हामी भिडियोतिर जाउँ। अनि रियाक्सन भिडियो चाहिँ तपाईँहरूलाई म लिन्छु है त। 1 मिनट है त गाइज, फेरि यो कपिराइट लागिहाल्छ क्या। ल, मनको भारी हर्क भक्त हरिभक्त बुढाथोकी 3.7K views गइसकेको छ है, 39 मिनट भएछ अहिले चाहिँ। ए यसमा नि बनाउनु पऱ्यो नि। ल स्टार्ट है त गाइज। कति क्युट देखिएको। कपाल बाँधेको कस्तो राम्रो देखेको, सल बाँधेको। ओहो, ला। कस्तो क्युट देखेको। भाग्नुभयो। ल है गाइज, सन्तोष दाइ दिदीजी भाग्नुभयो। ला। सिन्दुर हालिदिनु भयो सन्तोष दाइले। Finally intercaste marriage successful. सकियो। वा गाइस, भिडियो चाहिँ सकियो। म अब एकचोटि दिदीहरू अनलाइन हुनुहुन्छ हुनुहुन्न हेर्छु अनि कल ट्राई गर्छु। अनलाइन हुँदो रहेछ, कल लाग्यो भने चाहिँ म उहाँहरूको भिडियो क्लिप पनि हाल्छु, नभए चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ म्युजिक भिडियो एकदम राम्रो लाग्यो, उहाँहरूको आफ्नो स्टोरीमा बनेको इन्टरकास्टवाला। हजुरहरूले थाहा पाउनुभयो होला। आजको मैले रियाक्सन त्यति ऊवाला रियाक्सन पनि मैले दिइनँ, किनकि मलाई अस्तिको भिडियोबाटै मलाई डर लागिरहेको थियो। एकदमै समग्रमा भन्दा राम्रो छ। हाम्रो नेपालमा हाम्रो समाजमा चलिआएको यो जातभातमा रिलेटेड म्युजिक भिडियो बनेको रहेछ। एकदमै कङ्ग्रेचुलेसन। यो 2 घन्टामै चाहिँ 3.2K भइसकेको छ। अब छिटै नै 1 मिलियन पुगोस्, सफलताले शिखर चुमोस् यो म्युजिक भिडियोले नै। अझै राम्रो राम्रो म्युजिक भिडियोहरू बनाउँदै अगाडि जानु। कस्तो यो बोलेपछि त म स्पिचलेस भएँ, किनकि मलाई यो आजभन्दा 4 वर्ष अगाडि दिदीहरूको स्टोरी फ्ल्यासब्याक भयो क्या आँखामा। अनि कति धेरै हाम्रो यो समाजमा नि घटिरहेको कुराहरू हो। बेस्ट विसेस म्युजिक भिडियोको लागि र अरू सफलताको लागि पनि। त्यही नै हो गाइस। ल म दिदीहरूलाई कल गरेर आउँछु है त।
जस्ट वेट मिनट, अनि के हुन्छ चुनाव तपाईँहरूलाई म प्रुफको लागि भिडियो के अरे फोटोको स्क्रिनसट यहाँ राखिदिन्छु। गाइस, मैले चाहिँ नितु दिदीलाई कल गरेको थिएँ, दिदी अनलाइन हुनुहुन्न रहेछ। दिदीको नम्बरमा कल गरेको थिएँ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ अरे, एकछिनमा कल गर्छु है घर पुगेर भन्नुभएको छ। अब उहाँ घर पुगेर कल गर्दासम्म चाहिँ अब मैले भिडियो एडिट गरेर हालिसकेको हुन्छु। त्यही भएर हजुरहरूलाई प्रुफको लागि चाहिँ म म्यासेजको स्क्रिनसट यो साइडमा राखिदिन्छु, किनकि अस्तिको मैले एक दुईवटा भिडियोमै कमेन्टहरू आइरहेको थियो क्या, त्यही भएर चाहिँ मैले उहाँहरूलाई देखाउनको लागि हो, प्रुफको लागि। त्यही हो, अब सबैजनाले नबुझिकन कमेन्ट नगरिदिनु होला, वास्तविकता के हुन्छ हजुरहरूले त्यही कुरा नि राम्रोसँग भन्न सक्नुहुन्थ्यो। मैले 276वटा भिडियो पोस्ट गरिसकेको छु। 276 भिडियोमा 3-4वटा भिडियो मैले उहाँहरूको नाममा हालेँ भन्दैमा मैले उहाँहरूलाई युज गरेको, उहाँहरूको लागि कन्टेन्टलाई मैले उहाँहरूको लागि कन्टेन्ट बनाएको, उहाँहरूलाई युज गरेर भाइरल हुन खोजेको, यो चाहिँ पक्कै पनि होइन। हजुरहरूले जे जति बुझ्नुभयो कमेन्ट गर्नुभयो त्यसको लागि thank you so much. त्यही नै होला, प्रुफ पनि देखिहाल्नु भयो होला। अब के भन्नु छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि वान सेकेन्ड कङ्ग्रेचुलेसन प्यारो मान्छेहरू, धेरै धेरै माया, सफलताको धेरै धेरै शुभकामना, मनको भारीले एकदमै धेरै सफलता चुमोस्। Once again congratulation all teams. Thank you so much for watching my video. नहेर्नु भएको छ त्यतै गएर म्युजिक भिडियो हेर्नु होला। Okay, bye bye, see you in next video. Thank you so much for watching my video. Love you all. Bye bye.